नमस्कार सबैमा। आज म तपाईँहरूलाई हाम्रो संस्कृतिको एक महत्त्वपूर्ण र रमाइलो पर्व होलीको इतिहासको बारे जानकारी दिन चाहन्छु। होली केवल रङहरूको पर्व मात्र होइन, यो प्रेम, एकता र असत्यमाथि सत्यको विजयको प्रतीक पनि हो। धार्मिक पृष्ठभूमि। होलीको इतिहास प्राचीन हिन्दू पौराणिक कथासँग जोडिएको छ। सबैभन्दा प्रसिद्ध कथा प्रहलाद र हिरण सम्बन्धित छ। एक अत्यन्त शक्तिशाली असुर राजा थिए। उनी आफूलाई नै भगवान मान्थे र सबैलाई आफ्नी पूजा गर्न आदेश दिन्थे। तर उनका छोरा प्रहलाद भने भगवान विष्णुका परम भक्ति थिए र धेरै पटक प्रहलादलाई मार्ने प्रयास गरे, तर प्रत्येक पटक भगवान विष्णुले उनलाई जोगाए। अन्ततः उनले आफ्नी बहिनी होलिकाको सहयोग लिए। होलिकालाई आगोले नजल्ने वरदान थियो। उनी प्रहलादलाई काखमा लिएर आगोमा बसिन्, तर भगवानको कृपाले प्रहलाद सुरक्षित रहे र होलिका आगोमा जलेर नष्ट भइन्। यस घटनाको सम्झनामा आज पनि होलीको अघिल्लो दिन होलिका दहन गरिन्छ। यसले असत्यमाथि सत्यको विजय भएको सन्देश दिन्छ। श्रीकृष्ण र राधासँग सम्बन्ध। होलीको सम्बन्ध भगवान श्रीकृष्ण र राधासँग पनि जोडिएको छ। कथा अनुसार श्रीकृष्ण सानैदेखि गोरो वर्णकी राधासँग खेल्थे। कृष्णको वर्ण श्याम थियो, त्यसैले उनले आमा यशोदासँग गुनासो गर्थे। आमाले उनलाई राधाको अनुहार रङ लगाउन सुझाव दिनुभयो। त्यसपछि रङ खेल्ने परम्परा सुरु भयो भनिन्छ। यसै कारण विशेष गरी भारतको वृन्दावन र मथुरामा होली ठुलो उत्साहका साथ मनाइन्छ। ऐतिहासिक र सामाजिक महत्त्व। होली प्राचीन समयदेखि नै मनाइँदै आएको पर्व हो। यो वसन्त ऋतुको आगमनको सङ्केत पनि हो। जाडो सकिएर गर्मी सुरु हुने बेला किसानहरू नयाँ अन्नको स्वागत गर्छन्। यस पर्वले समाजमा प्रेम, मेलमिलाप र समानताको भावना बढाउँछ। यस दिन सबै मानिस पुराना रिस राग बिर्सेर एकअर्कालाई रङ लगाएर शुभकामना साटासाट गर्छन्। नेपालमा होली विशेष गरी तराई र पहाडी क्षेत्रमा फरक फरक दिन मनाइन्छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा चिर ठम्राएर होली सुरु भएको सङ्केत गरिन्छ। होलीमा मानिसहरू रङ, अबिर, पानी छ्यापछ्याप गरी रमाइलो गर्छन्। साथीभाइ र परिवारसँग मिलेर मिठाई बाँडेर खुसी सार्छन्। अन्तिममा भन्नुपर्दा होली केवल रङहरूको पर्व होइन, यो असत्यमाथि सत्यको विजय, प्रेम, एकताको सन्देश दिने महान पर्व हो। हामी सबैले होलीलाई सुरक्षित, सभ्य र सम्मानजनक तरिकाले मनाउनुपर्छ। धन्यवाद।